नेपाल बाैद्ध परियत्ति शिक्षाद्वारा सञ्चालित यस पालि कक्षा 4 को हाम्रो यो जुमबाट भइरहेको कक्षामा हजुरहरू सबैलाई हृदयदेखि नै स्वागत है। हजुरहरू यस्तो सिक्ने चाहनाले, इच्छाले हाम्रो जुममा आउनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै स्वागत छ। अनि हाम्रो फेसबुकबाट पनि लाइभ भइरहेको छ, यसबाट हेरिरहनुहुने हाम्रा सम्पूर्ण विद्यार्थी र अरू महानुभावहरू सबैलाई पनि म स्वागत गर्न चाहन्छु। अब आज हामी कक्षा 4 को यो पालि कक्षा सुरु गर्दैछौँ। यसमा आज विशेष गरेर हामी अभ्यासतिर लागौँ भनेर मैले आज प्लान बनाएको छु है। हामीले पढ्ने भन्दा पनि अभ्यासमा जोड दियौँ भने राम्रो होला जस्तो छ, त्यही भएर हामी आज अभ्यासमा जान्छौँ है। आज हाम्रो 13औं कक्षा हो। यसमा हामीले वर्तमान काल पढिसक्यौँ है, धेरै कुराहरू पढिसक्यौँ, तर बिर्सिँदै पनि जान्छ है। हामी त्यसलाई अभ्यास गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले आज हाम्रो यो क्लासमा यहाँहरूलाई फेरि एकचोटि स्वागत गर्दै हामीले पढिसकेकोलाई अलिकति रिभिजन गरौँ है। रिभिजन गरेपछि हामीलाई याद हुन्छ। हामीले पहिलो कक्षामा अतीत क्रियाको बारेमा है, अतीतकालको क्रियाको बारेमा पढेका थियौँ। अनि त्यसमा हामीले पुरुष तीनवटा हुन्छ भनेका थियौँ है। प्रथम पुरुष, प्रथम पुरुष भनेको को त? सो ते है, त्यो तिनीहरू नेपालीमा भन्नुपर्दा है। मैले यो रातोलाई चाहिँ यो प्रथम पुरुषकोमा राखेको छु। र यसको क्रियाको अन्तमा के आउँछ त भन्दा इ अनि दीर्घ इ भनेको पचको हामीले रूप चलाउँदा पछि अनि दीर्घ पछि भएको थियो है। अहिले हामी गृह कार्य गर्दा, होमवर्क गर्दा, क्लास वर्क गर्दा पनि यही कुरा याद गर्नुपर्ने हुन्छ है। सोसँग जहिले पनि पछि अथवा पछि है, गच्छी अथवा गच्छी, लास्टमा इ आउँछ। अनि ते भनेको बहुवचन हैन, तिनीहरू बहुवचनमा के आउँछ त भन्दा उङ अथवा इङसु है, उङ पचुङ पचिङसु गरेर यसरी उङ अथवा इङसु हुन्छ है। यो हामीले अघिल्लो कक्षामा पढेको, खालि अहिले रिभिजन मात्र गर्दैछौँ हामी। अनि त्यस्तै गरेर मध्यम पुरुष, मध्यम पुरुष भनेको त्वङ अनि बहुवचनमा तुमे। त्वङसँग के आउँछ त क्रिया भन्दाखेरि ओ, के त पचलाई हामी के गर्छौँ त पचो हैन, गच्छीलाई गच्छो गर्छौँ है। यस्तै गरेर बहुवचन तुमेसँग के आउँछ त थ है, पचथ, गच्छथ है, तुमे गच्छथ, तुमे पचथ, त्वङ पचो, त्वङ गच्छो, यसरी आउँछ है। र उत्तम पुरुष भनेको एक वचनमा म, बहुवचनमा हामी है। अहं भनेको म भयो, यसमा इङ आउँछ, इङ है, इमा माथि थोप्ला छ इङ है। अहं गच्छिङ अर अहं पच्चिङ है, यसरी इङ आउँछ, इ पछि गरेर एक वचन यो प्रथम पुरुषमा पछि मात्र हुन्छ भने यो उत्तम पुरुषमा पच्चिङ भएर यहाँ माथि शिरबिन्दु हुन्छ है। अनि मयङको के हुन्छ त मयङ पच्च म अर मयङ पच्चाम भनेर हामीले पढेका थियौँ। यो कुरा रिभिजन गरेको भयो। र अगाडिको क्लासमा पनि हामीले अकारान्त पुल्लिङ्ग शब्द पुरुषको रूप चलाएका थियौँ है, विभक्तिमा रूप चलाएका थियौँ। आज हामीले होमवर्क गर्दाखेरि यो चाहिने भएर अलिकति रिभिजन गर्न खोजेको है। पुरुष भनेको मानिस, पुरुष है। पुरुषको प्रथमा भनेको के त कर्ताको रूपमा पुरुष प्रयोग भयो भने, पुरुष आयो भने एक वचनमा पुरुषो हुन्छ, बहुवचन धेरै पुरुषहरू छ भने पुरुषा हुन्छ है। त्यसैले यसको अन्तिम अक्षर मात्र हामीले लिने हो भने के त ओ आ है, ओ आ हामीलाई याद छ। अनि त्यस्तै गरेर द्वितीया भनेको कर्म, द्वितीयाको पुरुषमा के हुन्छ त पुरुषङ पुरुषे
के मैले सुन्दै सुन्दैन, के हो?
हो र। अरूले सुनिराख्नु भएको छ?
हजुर म्याम, हामी त सुनेछ म त।
चन्द्र शोभाजीहरूले सुनिराख्नु भएको छ है। रजनीजी
नमस्ते म्याडम, अहिले सुन्यो।
नमस्ते। ए अहिले सुन्यो? ए हजुर।
हजुर हजुर।
अनि द्वितीया भनेको कर्म भयो, कर्मको रूपमा आयो भने अङ ए, पुरुषङ पुरुषे हैन। तृतीया भनेको साधनको रूपमा आयो अथवा करणको रूपमा आयो भने पुरुषेन, यता हेर्नुहोस् त एन एभी ए।
पुरिसेन, पुरिसेबी, पुरिसेही, बहुवचनमा एभी एही, यो पनि हामीले पढिसक्यौँ है। आज अलिकति रिभिजन गर्दैछौँ। सुचिताजी नमस्ते, आउनुभएछ है। अनि चतुर्थीमा पुरिसाए पुरिसस्स, चतुर्थी भनेको केही कुरा लिने है, यसमा बहुवचनमा पुरिसानङ, आए अस्स आनङ है, यो कुरा पनि हामीले पढिसकेका थियौँ। पञ्चमी भनेको छुट्टिएर जाने, त्यसमा के त एक वचनमा पुरिसा राखे पनि हुन्छ, पुरिसमा पुरिससमा राखे पनि हुन्छ, बहुवचनमा पुरिसेबी पुरिसेही। तृतीया र पञ्चमीको बहुवचन एउटै हुन्छ भनेका थियौँ, त्यसैले आमासमा एही एभी, यो पनि पढ्यौँ है। छठी भनेको के त छुट्टिएर जाने, छुट्टिएर जानेमा छठीमा पुरिसस्स अस्स, यसमा अस्स भने पनि हुन्छ, सस्स भने पनि हुन्छ है।
सम्बन्ध सम्बन्ध।
त्यसैले मैले दुइटै राखिदिएको छु, पुरिसस्स पनि छ, पुरिसस्स है। अनि बहुवचनमा पुरिसानङ, चतुर्थीको र यो एउटै हो है। सप्तमीमा पुरिसे, पुरिसम्मी, पुरिसस्मी अनि पुरिसेसु भनेर हामीले पुरिसको एमिस्मी एसु भनेर हामीले पढेका थियौँ पुरिसको है। अब यो त अकारान्त है, पुरिस भनेर भन्दाखेरि हुने भयो। अब इकारान्त अघिको रूपमा आउँदा है, अब आज हामीले अहिले कक्षा कार्य गर्दाखेरि अघिको है इकारान्त इ गरेर अन्त हुने शब्दको चलाउनु पर्ने हुन्छ र यसमा विशेष गरेर चतुर्थी, तृतीया, पञ्चमी, छठी धेरै प्रयोग भइरहेको छ है आजको हाम्रो कक्षा कार्यमा। त्यसैले यसमा प्रथमामा अघि अनि बहुवचनमा अघि नै हो तर दीर्घ अथवा अगयो, त्यसैले इ अनि दीर्घ इ अयो गरेको छौँ हामीले विकृतमा है। अनि द्वितीय कर्मको रूपमा लिँदा यहाँ माथि शिरबिन्दु एउटा अघिङ। अनि नमस्ते रजनीजी, नमस्ते।
नमस्कार म्याम। हजुर।
हजुर, द्वितीयको रूपमा लिँदा अघिङ गरेर यहाँ एउटा शिरबिन्दु राखेका थियौँ। अनि बहुवचनमा प्रथमा र द्वितीयको त्यही भयो है, अघि अगयो। तृतीयामा अघि ना। अब हेर्नुहोस् त, पुरुषमा पहिला तृतीया पुरुषेन पुरुषेबी पुरुषेही थियो, अब यहाँ एन छैन, अघि ना है, ना छ, इना एबी एही है, इबी इही, यहाँ अघि भएकोले इबी इही है। चतुर्थीमा पुरुषमा के थियो त? आए अस्स थियो, अब यहाँ आए होइन अघिनो है, इनो छ, अनि अघिस अघिनङ इनङ भयो है। पञ्चमीमा अघिना अघिमा अघिस्मा, अनि बहुवचनमा तृतीया र पञ्चमीको एउटै हुन्छ भनेको थियौँ, यहाँ हेर्नुहोस् त अघिबी अघि एउटै छ। अनि छठीमा अघिनो, चतुर्थी र छठीको एउटै छ, हेर्नुहोस् त अघिनो अघिस है। अब हामीले सम्बन्ध देखाउनु पर्यो भने छठीको अघिनो राख्नु पर्यो है, अथवा अघिस राख्नु पर्यो। बहुवचनमा अघिन है, अघिनङ भयो। अनि सप्तमीको अघिमी अघिस्मी अघिसु अघिसु, यहाँ हेर्नुहोस् त ह्रस्व गिसु राखे पनि भयो, दीर्घ गिसु राखे पनि भयो भनेर हामीले यति अघिल्लो कक्षामा पढिसकेका थियौँ। अब त्यसको आधारमा हामी मिलेर आजको गृह कार्य गरौँ है त। है, तपाईँहरू तयार हुनुहुन्छ नि है? किनभने यो गृह कार्य कक्षा कार्य भनौँ न है, क्लास वर्क हामी अहिले कक्षामै गर्छौँ। यो गर्यो भने मात्र हामीलाई आउँछ, नत्र सर हेऱ्यो भने आए जस्तो हुन्छ, लेख्दाखेरि अलिकति कन्फ्युजन हुन्छ है। एक नम्बरमा छ मुनयो मञ्चेसु निसी दिङ्सु, नेपाली भाषामा अनुवाद गर्नुहोस् भने। अब यो मुनयो छ है त। अब यहाँ अघिको अगयो कहाँ छ? अघिनो है, मुनिको मुनयो हुन्छ है। यहाँ हेर्नुहोस् त, प्रथमाको बहुवचनमा के छ? अगयो हैन, प्रथमाको बहुवचनमा अगयो छ, देख्नुभयो। द्वितीयमा पनि अग्ग छ, अगयो नै छ है। त्यसैले प्रथमा र द्वितीयमा अगयो छ। अब यहाँ के हुन्छ होला त भनेर भन्दा मुनयो मङ्चेसु निसी दिङ्सु रे हैन, मुनिहरू अथवा भिक्षुहरू खाटहरूमा बसे भनेको छ। अब भिक्षुहरू बस्ने को त? बस्ने को यहाँ? भिक्षुहरू अथवा मुनिहरू, जसले काम गर्छ त्यो कर्ता भयो। त्यसो भए कर्ताको बहुवचन मुनयो रहेछ।
यसरी बुझ्ने है त। मुनयो भनेको यहाँ कर्ता अघिको यो अगयो भए जस्तै, यहाँ हेर्नुहोस् त बहुवचनमा अगयो छ नि हैन, प्रथमाको बहुवचन अगयो भए जस्तै अब हामीले के गर्नु पर्यो? कर्ताको प्रथमा विभक्तिको बहुवचन के राख्नु पर्यो? मुनिको मुनयोको नेपालीमा अनुवाद गर्दा भिक्षुहरू मञ्चेसु भन्यो हैन। अब मञ्च भनेपछि अकारान्त भयो। एसु केमा आयो हेर्नुहोस् त, सप्तमीको बहुवचन एसु देख्नुभयो है। यहाँ पुरुषेसु भनेपछि यहाँ एसु आयो, विकृत रूपमा हेर्नुहोस् त यहाँ एसु छ है। त्यसो भए के गरेछ त? सप्तमीको विभक्ति बहुवचन मञ्चेसु भनेको खाटहरूमा आधार लिएर बसेको भयो है। निषिदिङसु रे, अब मैले यहाँ लेखिदिएको छु हेर्नुहोस् त, प्रथम पुरुषमा इ इङ अनि के आयो भने के हुन्छ त? इङसु आउँछ भनेको हैन। निषिदिङसु भनेपछि इङसु आयो यहाँ, इङसु हैन। बुझिराख्नु भएको छ? अलिकति कन्फ्युजन होला कि। निषिदको निषिदिङसु भयो, निषिद प्लस इङसु निषिदिङसु, प्रथम पुरुषको बहुवचन है। यहाँ हेर्नुहोस् त, प्रथम पुरुषको बहुवचन। त्यसो भए क्रिया प्रथम पुरुषको बहुवचन भयो भने कर्ता पनि प्रथमा विभक्तिको बहुवचन। हामीले अस्ति भनेका थियौँ कर्ता र क्रिया जहिले पनि एउटै हुनुपर्छ है। त्यसैले कर्ता प्रथमा विभक्तिको बहुवचन भएकोले नै यहाँ क्रिया पनि के भयो? अतीतकालको भएकोले इङ्सु आयो हैन। त्यसैले प्रथमा पुरुषको बहुवचन भयो। अनि मङ्चेसु भनेको सप्तमी विभक्तिको बहुवचन भयो। त्यसैले हामीले उल्था गर्दा अब के गर्नु पर्यो त? कर्ता प्रथमा विभक्तिको बहुवचन भन्ने बित्तिकै भिक्षुहरूले हो, तर ले नराखे पनि हुन्छ, भिक्षुहरू खाटहरूमा बसे। बुझिराख्नु भएको छ नि है। हामी अब तपाईँहरूले भन्दै गर्नुहोस्, म लेख्दै गर्छु है त। अहं भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, अहं कुन पुरुष रहेछ? यो भनेको उत्तम पुरुष है।
उत्तम बहुवचन।
अहं भनेको कर्ता है, कर्ता। सबभन्दा पहिला अहं भनेको कर्ता भयो। त्यसपछि कुन पुरुष रे? उत्तम पुरुष है, उत्तम पुरुष रहेछ। त्यसो भए अहं भनेको एक वचन कि बहुवचन? यहाँ हेर्नुहोस् त, अहं एक वचन,
एक वचन।
एक वचन, एक
बहुवचन
एक वचन।
वचन,
है, मै हो। अब त्यसो भए यो अहं भनेको के रहेछ त? एक वचन
एक वचन।
दिपै।
बुझ्नुभयो है। भनेको यो के रहेछ त? नेपालीमा भन्दाखेरि म रहेछ है, अहं भनेको म रहेछ। यो के हो त भनेर हामीले खोज तलास गर्दै अनुसन्धान गर्दा त म भनेको कर्ता रहेछ, मैले काम गरेको भएर, म भनेको उत्तम पुरुष रहेछ र यो एक वचन रहेछ। बुझ्नुभयो है। अब हामी पहिला क्रियामा जाऊँ ल। अचरी है, चरीबाट अचरी आयो है। अब यहाँ हेर्नुहोस् त, यो अचरिङ छ त्यहाँ है। यो अहं भएपछि यहाँ पछाडि के आउनु पर्यो? यहाँ हेर्नुहोस् त, इङ आउनु पर्यो होइन, इमा थोप्ला पनि छ, इङ आउनु पर्यो। त्यसैले यहाँ अचरिङ छ। चरी भनेको घुम्ने हो, अ राखे पनि हुन्छ नराखे पनि हुन्छ भनेको थिएँ होइन अस्ति हामीले क्लासमा। यहाँ चाहिँ अ राखिरहेको छ, अचरिङ छ। त्यसो भए यो कुन काल रहेछ? कुन काल रहेछ यो?
Past tense.
Past होइन, अतीत काल रहेछ, अतीत काल हो। अनि के रहेछ त?
एक वचन, उत्तम पुरुष, उत्तम पुरुष, एक वचन।
प्रथम पुरुष, उत्तम पुरुष, मध्यम पुरुष, कुन पुरुष रहेछ? उत्तम पुरुष होइन, उत्तम पुरुष रहेछ। अनि त्यसपछि यो एक वचन कि बहुवचन?
एक वचन।
हो, एक वचन। अब हेर्नुहोस्, यताको र यताको मिल्यो, यो र यो मिल्यो। काललाई चाहिँ अहिले नजाउँ किनभने काल वर्तमान पनि हुनसक्छ होइन, जुन पनि हुनसक्छ।
मिल्यो।
उत्तम पुरुष एक वचन र दुइटै मिलेछ है। अब दीपमी भनेको छ, मी भनेको के रहेछ त? दीपमा भनेपछि आधार के लिएन?
दिपमा मिल्यो।
यो आधार लिने के हुन्छ रे?
पञ्चमी।
सप्तमी। आधार लिने सप्तमी है, पञ्चमी छुट्टी हजुर, सप्तमी विभक्ति होइन।
सप्तमी।
एक वचन कि बहुवचन?
मी बहु एक वचन।
यहाँ माथि हेर्नुहोस् त, दीपमी ए दीप भनेपछि अकारान्त भयो होइन। इमी हेर्नुहोस् त, ए मिस्मी एक वचन, बहुवचनमा एसु रहेछ है, देख्नुभयो है।
ए अँ, अँ, अँ।
हो, त्यसो भए एक वचन रहेछ। अब हामी यहाँ के राखौँ त? एक वचन,
वचन।
एक वचन बुझिराख्नु भएको छ। यसरी बुझ्दै गयो भने पछि हामीलाई सजिलो हुन्छ। त्यसो भए कर्ता उत्तम पुरुष एक वचन अहं भनेको म रहेछ, दीप मी भनेको सप्तमी विभक्ति दीपमा मी आएको रहेछ र त्यो एक वचन रहेछ। अचरी भनेको घुमेको रहेछ होइन, जुन अतीतकालको उत्तम पुरुषको एक वचन। म दीपमा घुमे भनेको रहेछ। बुझ्नुभयो है?
उम्,
हामी यसरी अलिकति गर्दै गयो भने तपाईँहरूलाई क्लियर हुन्छ है त। चोरा भने अब पुरुषो पुरिसा भनेको चोरा एक वचन कि बहुवचन?
बहुवचन।
कुन पुरुष रहेछ?
चोरा।
चोरा।
चोरा प्रथम पुरुष है। चोरा, चोर मनुष्य पुरुष भनेको सबै प्रथमा भनेको है।
प्रथम पुरुष।
प्रथमा, प्रथमा विभक्ति है। प्रथमा पुरुष हो चोरा। एक वचन कि बहुवचन रे? बहुवचन। अनि कर्ता हो नि होइन, चोरले त चोर्छ नि, उसले काम गरेको भयो नि, त्यसैले यो अगाडिको सबै कर्ता नलेखे पनि हुन्छ होला, बुझ्नुहुन्छ है।
बहुवचन।
यो सबै कर्ता छ, यो सबै अतीतकाल छ अहिलेको लागि है।
उम्,
त्यसो भए चोरा भनेको प्रथमा विभक्ति, प्रथमा पुरुष।
बहुवचन।
अब क्रियामा आउँ है त। चोरेसु छ है, चोरेसु छ।
उम्,
अब यहाँनिर तपाईँहरूसँग बुक छ भने पेज नम्बर 113 मा हेर्नुहोस् त। 113 मा पालेसी, पालई, पालेसुङ, पाल इङसु छ। पालेसुङ भनेर बहुवचन राखिएको छ हो। त्यो पालेसुङ जस्तै यहाँ पनि के आयो त? चोरेसुङ आयो। भनेपछि यो के रहेछ त?
चोरेसुङ बहुवचन।
प्रथमा है, यो अतीत मैले राखिनँ, प्रथमा विभक्ति है। अनि के एक वचन कि बहुवचन? चोरेसुङ बहुवचन। बुकको 115 पेजमा हेर्नुहोस् ल है, बहुवचन हो।
बहुवचन।
प्रथमा पुरुष हैन, प्रथम पुरुष, प्रथम पुरुष
बहुवचन।
बहुवचन, बहुवचन बुझ्नुभयो नि है। चोरेसुङ है, पालेसुङको ठाउँमा चोरेसुङ आयो। अब हेर्नुहोस् है त, गहपति नो भनेको छ। गहपति नो भनेको गृहपति को भनेको, को भन्नाले कुन चाहिँ विभक्ति आउँछ?
सम्बन्ध।
सम्बन्ध
छठी।
सम्बन्ध छठी विभक्ति।
छठी है, तपाईँहरूलाई त याद रहेछ है, छठी विभक्ति। अब गहपति नो भनेको एक वचन कि बहुवचन?
एक वचन।
एक वचन हो। यसरी गहपति नो भनेको एक वचन रहेछ है।
एक वचन।
अब निधिङ भनेको मेन चोरेको है, मुख्य कुरा निधि भनेको धन है, चोरेको यो कर्म भयो। कर्म भनेको जहिले पनि के त द्वितीय हुन्छ हैन, द्वितीय।
द्वितीय।
अनि निधिङ भनेपछि एक वचन, एक वचन। ल यसरी गर्दा प्रथमा बहुवचन चोरहरूले, गृहपति नो भनेको गृहपतिको छठी सम्बन्ध एक वचन गृहपतिको, द्वितीय एक वचनमा निधिङ भनेको धन, अनि बहुवचन प्रथम पुरुषमा चोरेसुङ भनेको चोरे भनेको चोरहरूले गृहपतिको धन चोरे, अतीतकालमा चोरिसकेको है। यस्तै गरेर अब 4 नम्बरमा आउँ, मयङ छ है।
चोरे।
अब यहाँनिर अघि हामीले यहाँ एउटा लेखेको थियौँ, यहाँ हेर्नुहोस् त, अहं मयङ, मयङ भनेको एक वचन कि बहुवचन?
बहुवचन।
बहुवचन। कुन पुरुष?
भयो बहुवचन।
उत्तम पुरुष।
उत्तम पुरुष।
उत्तम पुरुष हो। अब यहाँ हेर्नुहोस्, जब मयङ आउँछ नि क्रियापदको अन्तमा कि मबाट अन्त हुन्छ कि माबाट है त। अब तल हामी एकचोटि हेरौँ कसरी हुँदो रहेछ त भन्दाखेरि मयङ भनेको अहिले भर्खर हामीले भन्यौँ उत्तम पुरुष है, उत्तम पुरुष यो के रहेछ त? बहुवचन है, बहुवचन।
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 अनि क्रियामा आउँ, क्रिया ओलोक इम, ल हेर्नुहोस् त यहाँ लास्टमा इम आयो कि आएन? आयो नि होइन, नत्र ओलोकेती ओलोकेसी के के आउँथ्यो।
उम्,
अब ठ्याक्क यहाँ मयङ भनेकोले यहाँ ओलोक इम म अन्त भयो। त्यसो भए यो अतीतकालको उत्तम पुरुषको के रहेछ? एक वचन कि बहुवचन?
बहुवचन।
बहुवचन, बहुवचन।
बहुवचन।
बुझ्नुभयो है, बुझिराख्नु भएको छ नि। अब मैले हेरेँ, अतीतकालमा हेरिसकेँ, के हेरेँ त भन्दा भूपतिनो असिङ रे। भूपति भनेको राजा हैन, नो
अस्सी। राजा।
राजाको
आएपछि को है, नो आएपछि को भनेर हो, राजाको।
राजाको।
राजाको भएपछि कुन चाहिँ भयो यहाँ विभक्ति? यो पनि छ
छठी। छठी विभक्ति।
अति नै भयो।
है, क्लियर छ नि? थिएन भने सोधिहाल्नुहोस् ल। छठी विभक्ति है, यो पनि छठी विभक्ति। एक वचन कि बहुवचन? एक वचन
एक वचन।
एक वचन।
है, एक वचन। अब यहाँ असिङ आयो, असी भनेको के हो याद छ?
असिन।
घोडा। घोडा।
होइन होइन, अस घोडा हो, असी, असी
घोडा। ए ए अस्सी।
तरवार।
अँ, अस्सी।
तरवार हो, गुड है, तरवार, तरवार हो।
तरवार।
तरवार भनेको एक वचन है, असिङ मात्र भएकोले एक वचन। त्यसो भए मैले होइन हामीले है, हामीले राजाको तरवार हेऱ्यौँ है। हेर्नेको त हामी भनेको बहुवचन, हेरेको पनि यहाँ बहुवचन, हेर्नुहोस् त। अनि सम्बन्ध कारक भएर यो छठी विभक्ति नो आयो, अनि द्वितीयमा असिङ भयो, यहाँनिर असीको माथि शिरोबिन्दु छ है।
त्यहाँ हाल्नु।
अब त्वङ छ है, 5 नम्बरमा त्वङ छ। अब यहाँनिर हेर्नुहोस् त, त्वङ कुन चाहिँ पुरुष रहेछ? त्वङ, यो रेडको त्वङ हेर्नुहोस् त, कुन पुरुष छ?
मज्झिमा, मज्झिम पुरुष।
मध्यममा पुरुष। एक वचन कि बहुवचन?
एक वचन।
एक वचन हो। त्वङ आएपछि के आउँदो रहेछ त? ओ आउँदो रहेछ। हामीले अस्ति कण्ठ गरेका थियौँ, इ उङ ओ थ इङ म भनेर होइन। हो, यसरी त्वङ आएपछि ओ आउने रहेछ। तपाईँहरूले यो एउटा चाहिँ कपीको एउटा साइडमा लेखिराख्नुहोस् अनि एक होमवर्क गर्दा सजिलो हुन्छ। अब त्वङ भनेको एक वचन रहेछ, यसमा क्रियापदको अन्त ओबाट हुने रहेछ है त। अब हामी हेरौँ त्वङ भनेको के हो रे? मझिमा है,
मज्झिमा। एक वचन।
मझिमा
एक वचन।
पुरुष कति वचन?
एक वचन।
एक वचन है। अब क्रियापदमा हेर्नुहोस् त, ददो, ददो हेर्नुहोस् त, ददीलाई ददो बनाएको छ। हामीले अस्ति ददी भनेर पढेको, अब ददो ओ आयो कि आएन?
आयो।
ओ रहेछ है, ओ आएछ। त्यसो भए यो पनि के रहेछ? मध्यम है
मज्झिमा पुरुष।
मध्यम पुरुष एक वचन।
पुरुष अनि एक वचन नै हो रहेछ।
एक वचन।
ल, ओ आउँदा बहुवचन भएको भए त ददत्थ आउँथ्यो नि त होइन, अत्थ आउँथ्यो। त्यसैले यो पनि मिल्यो। त्यसो भए अतिथिनो आहारङ छ यहाँ पनि हेर्नुहोस्, अघि जस्तै नो आयो। नो भनेको के रे? हामीले अघि नै भनिसके।
षष्ठी पुरुष।
अतिथिको।
षष्ठी विभक्ति।
अब यहाँनिर हेर्नुहोस्, त्वङ अतिथिनो आहारङ ददो, तिमीले दियौ, आहार दियौ, कसलाई त?
अतिथिलाई।
नाइ।
अतिथिलाई। अनि याद छ चतुर्थीमा केही कुरा लिनेलाई चतुर्थी भनेका थियौँ।
ल। चतुर्थी।
अब नो दुई ठाउँमा आयो। अब हेर्नुहोस् कन्फ्युजन यस्तो ठाउँमा आउँछ है। अब यहाँनिर छठी होइन, अतिथिको आहारा दिएको होइन, अतिथिलाई दिएको। त्यसो भए यो के रहेछ त?
चतुर्थी।
चतुर्थी।
चतुर्थी, चतुर्थी विभक्ति है।
चतुर्थी।
एक वचन कि बहुवचन?
एक वचन।
एक वचन। अब यो आहारा त द्वितीय नै भयो है त, द्वितीय एक वचन नै भयो। क्लियर भइरहेको छ? हो, यसरी हामीले भनेको थियौँ नि, नो चतुर्थी पनि हुन्छ, छठी पनि हुन्छ, तर हामीले वाक्य हेरेर छुट्याउन जान्नुपर्छ भनेको। ल अहिले हेर्नुहोस् त, हामीले उदाहरण गऱ्यौँ है। यसले के भनेको रहेछ? तिमीले पाहुनालाई आहारा दियौ अथवा खाना दियौ भने है। अब 6 नम्बरमा छ अधिपति वाणिज्यमा मनयो किणी। अधिपति, अधिपति भनेको अधिपति होइन, मालिक भनौँ न है। अधिपति भनेको जहिले पनि के भयो त? यो कर्ता भयो। यहाँ अधिपतिहरू छ, अधिपतयो छ, छैन है। अधिपति भनेपछि यो के त? प्रथमा होइन, यो कर्ता भयो। अब यो अधिपति प्रथमा एक वचन हुँदा यहाँ किणी छ है, किणी छ। अब हामी यो एकछिन फेरि माथि जाउँ त, यो एक वचनमा हेर्नुहोस् त, सोमा यहाँ अन्तिममा के आएको छ? क्रियापदको अन्तिम इ, दीर्घ इ अथवा ह्रस्व इ होइन।
इ इ।
सो भने पनि त्यही हो, अधिपति भनेको पनि प्रथमा हुन्छ, सो भने पनि प्रथमा हुन्छ होइन। पुरुष त्यस्तो नामहरू जुन लिए पनि प्रथमा हुन्छ भनेर हामीले अस्ति पढिसकेका थियौँ। त्यसैले अहिले अधिपति, अब यो क्रियापदको अन्तिम के गर्नु पर्यो हामीले? इ गर्नु पर्यो हैन। त्यसैले इ गर्दाखेरि किनाती, किनामी, यी विभिन्न कुराहरू हैन, किन्ने कुराको इ गर्दा के त किनी, इ आयो कि आएन त? आयो। त्यसो भए यो पनि के रहेछ त? प्रथमा है क्रिया पनि। अब बानी जम्मा है, व्यापारीबाट मणिहरू किन्यो भनेको बानी जम्मा बाट है, बाट छुटेर जाने, किनभने बानी जम्मा व्यापारीबाट किनेपछि त व्यापारीबाट छुट्यो हैन र है, व्यापारीबाट छुटेको, छुटेको कुन चाहिँ विभक्ति याद छ तपाईहरुलाई?
पञ्चमी।
हो, पञ्चमी हैन, पञ्चमी विभक्ति।
पञ्चमी विभक्ति।
बानी जम्मा एक वचन कि बहुवचन?
एक वचन।
एक वचन, गुड है। अनि मनयो भने हैन, मनिङ भएको भए एक वचन हुन्थ्यो, मनयो है, धेरै मणिहरू किनेको भएर के भयो?
बहुवचन। क्रिया बहुवचन।
कुन वचन भयो? चन्द्रशोभाजीले बुझिराख्नु भएको छ?
हजुर, बुझिरहेको छु।
हजुर, धेरै मणिहरू किन्यो नि मनयो हैन, एउटा मात्र मणि किनेको भए मणिङ हुन्थ्यो हैन, धेरै मणिहरू मनयो, अघि अगयो भएको जस्तै यो द्वितीयमा मनयो भयो, त्यसैले मणिहरू किन्यो।
हजुर।
ल हेर्नुहोस् त, नेपालीमा उल्था गर्दा व्यापारीले अधिपतिले व्यापारीबाट मणिहरू किन्यो, किनी भनेको किन्यो, उसले किनिसकेको रहेछ है अतीत कालमा।
मणिहरू किन्यो।
तपाईहरुलाई गाह्रो लागिरहेको छ कि?
रमाइलो लागिरहेको छ।
बिस्तारै हामी है गर्दै गयो भने सम्झिँदै जान्छ है त। हामी बिस्तारै जाउँ, बुझ्ने गरेर जाउँ है। अब पति कसकङ विहि याचिर, पति भनेको पति नै होइन, कसकङ विहिङ याची, याची भनेको याचना, याचती भन्ने माग्ने भनेको हामीले पहिला वर्तमान कालमा पढिसकेका थियौँ। अब यहाँनिर इ आउँदाखेरि याचतीमा याचमा के त याची भयो होइन। पति एक वचन भएकोले याची पनि एक वचन भयो। यहाँ हेर्नुहोस् त है, यो स्वमा हेर्नुहोस् त इ आयो, त्यसैले याची भयो है। पति कुन वचन?
एक प्रथमा विभक्ति एक
प्रथममा एक वचन, एक वचन है। क्रियापद याची पनि के त? यहाँ हेर्नुहोस् त, हामीले यहाँ देखेकै छौँ प्रथम पुरुष हैन एक वचन है।
इ इ इ।
पफु मात्र लेखौँ है त, प है, तपाईहरुले बुझ्नुहुन्छ होला हैन। प्रथम पुरुष यो पनि एक वचन अब भयो है।
एक वचन।
अब दुईटा बिचको छ, कसकङ विहिरे, पतिले के किनेको रहेछ?
धान।
विहि भनेको धान। त्यसो भए जुन कुरा किन्छ, जुन किनेर बस्नु परेको त्यो कर्म हुन्छ भनेका थियौँ।
कर्म
विहि चाहिँ द्वितीय, विहिङ भनेपछि के त?
भनेको बहुवचन, एक वचन।
एक वचन। विहिङ है, ह्रस्व छ नि यो हैन, विहिङ एक वचन है। त्यसो भए अब कसकङ आयो, हेर्नुहोस् त। अब कसकङ के होला? कसैले भन्नु?
पञ्चमी विभक्ति।
किसान।
पञ्चमी विभक्ति।
अनि पञ्चमीको के हो यो कसक? अकारान्तमा पञ्चमीमा हेर्नुहोस् त, आभासमा त्यहाँ त कसका भनेन, कसकङ भनेको छ है।
आमासमा।
यहाँ हेर्नुहोस् त, द्वितीयमा पुरुषङ छ हैन है। यस्तो सँग है, सँग आउँछ नि, हामी नेपालीमा सँग भनेर भन्छौँ नि। अब रामसँग, हरिसँग, कृषकसँग भनेर भन्दाखेरि सँग आउँदाखेरि द्वितीय हुन्छ है त। हामीले अस्ति नै कर्ममा द्वितीय हुन्छ अङ ए भनेर पढेका थियौँ। अब सँग आउँदा पनि द्वितीय हुन्छ है। अब नयाँ कुरा भयो यो। त्यसैले यहाँ अतिथिसँग हामीले के किनेको रे? पतिले कसकसँग किनेको भयो, त्यसैले यो पनि के भयो?
किसानसँग। धान।
द्वितीय नै भयो है। कसकङ भनेपछि एक वचन है, द्वितीय भयो। त्यसैले
म्याम, यो द्वितीय तृतीय पनि लेख्नुपर्छ जाँचमा?
पर्दैन, पर्दैन, यो मैले तपाईँहरूलाई बुझाउनको लागि मात्र गरेको है। यो भयो भने छ नि, अब अघि हामीले हेऱ्यौँ नि, यहाँ माथि हेर्नुहोस् त, द्वितीयमा त्यही रहेछ नि।
ए।
अब तपाईँले कपीमा बुकमा खोज्ने कि द्वितीय कहाँनिर रहेछ, ए यो रहेछ होइन, सँग आएको रहेछ अथवा लाई आएको रहेछ भनेर सजिलोको लागि एक्जाममा लेख्नु पर्दैन, एक्जाममा जस्ट ट्रान्सलेट मात्र गर्ने है।
ए।
ए।
यो बुझाउनको लागि मात्र मैले लेखिदिएको है।
गाह्रो छ भने तपाईँले लेख्नु पर्दैन, यो बुझ्नको लागि मात्र हो है।
ए हस् म्याम।
पति भनेको एक वचन, एक वचन भयो, त्यसैले यहाँ पतिहरू भएन भन्नको लागि है, पतिले मात्र भयो नि। यहाँ हेर्नुहोस् त, जहिले पनि कर्ता ले आउँछ भनेको होइन। अनि याची भनेको माग्यो, उसले अतीतकालमा मागिसक्यो, त्यसैले एक वचन माग्यो, नत्र बहुवचन भए माग्यौँ हुन्छ नि होइन, हामीले माग्यौँ, तिनीहरूले माग्यो भनेको हुन्छ। अब धानलाई द्वितीय एक वचन अनि सँग आउँदा पनि द्वितीय एक वचन हुन्छ भनेर हामीले यो अहिले भर्खर गरेको भयो। तपाईँहरूले यो बक्सको चाहिँ गर्नु पर्दैन, बुझ्नको लागि मात्र है त। अब यहाँनिर 8 नम्बरमा इसयो रे, इसी भनेको ऋषि हामीलाई याद छ है।
कम गरेर भनेको।
अब इसयो भनेपछि हेर्नुहोस् त अघिसँग मिल्यो होइन, यो अघिसँग मिल्यो है।
बहुवचन। बहुवचन।
यहाँ हेर्नुहोस् त प्रथमा बहुवचन अघयो छ।
म्याम यहाँ धन माग्यो कि धान माग्यो? धान माग्यो होइन?
धानमा।
बिही भनेपछि धान हो, मैले धन लेखेँ,
हो। हजुर।
ए धान हो है। बिही भने मणि भएको के निधि भएको भए धान मागे है।
पतिसँग।
अब यहाँनिर इसयो भनेको के त पठमा है, पठमा इसयो बहुवचन, अहिले भर्खर हामीले हेऱ्यौँ है बहुवचन। अब यहाँनिर हामी क्रियामा जाउँ है। इसयो भनेको पठमा बहुवचन भनेपछि यहाँनिर देशे सुङ, अघि हामीले भन्यौँ पेज नम्बर 113 मा छ पाले सुङ भए जस्तै यहाँनिर पनि देशना गरेको होइन, देशे सुङ भनेको देशना गरेको, उपदेश दिएकोलाई देशे सुङ राखेको हो भनेको पठमा बहुवचन। पेज नम्बर 115 मा हेर्नुहोस् है, पठमा बहुवचन। ल हेर्नुहोस्, यहाँ पनि पठमा बहुवचन, यहाँ पनि पठमा बहुवचन। हामीले ट्रान्सलेट गर्दा जहिले पनि यो दुईटा याद गर्नुपर्छ है, मिल्नुपर्छ। यहाँ ऋषिहरूले देशे सुङ ए सुङ है, बुकमा छ देशे सुङ भनेर बहुवचन भयो। अब ऋषिहरूले के देशना गर्यो त? धम्म देशना। अब यहाँनिर नै आउँ है त, यो के हो त? द्वितीय धम्मङ भनेपछि एक वचन है, एक वचन।
एक वचन।
अब कसैलाई त गर्नु पर्यो नि होइन, कसलाई गर्यो त? कसलाई? कवि।
कवि।
कवि भनेको को हो याद छ?
पण्डित।
पण्डितहरू। गुड, पण्डितहरूलाई, पण्डितहरूलाई होइन, बहुवचन।
पण्डित। पण्डित।
यो के त? के हो यो?
द्वितीय।
द्वितीय बहुवचन।
कविनङ। द्वितीय चाहिँ होइन, यो लाई भएको हुनाले चतुर्थी है,
लाई।
चतुर्थी।
चतुर्थी। उनीहरूलाई दिएको भयो नि होइन, पण्डितहरूलाई दिएको भएर चतुर्थी बहुवचन, पण्डितहरूलाई है, लाई दिएको, यसरी भयो। यसको उल्टा गर्दा ऋषिहरूले पण्डितहरूलाई धर्मदेशना गर्नुभयो। खासमा गरे भने पनि हुन्छ, तर हामीले सम्मान गरेर गर्नुभयो भनेको है, अतीतकालमा गरिसक्यो। अब यहाँ कपयो रे, कपी भनेको को हो याद छ? कपी
अप्प।
बाँदर।
बाँदर है, कपी भनेको बाँदर। अब बाँदर आए पनि जे पुरुष आए पनि जे भए पनि प्रथम पुरुष हुन्छ भनेका थियौँ होइन। कपयो भनेको अघि अगयो आएको थियो याद छ? अघिको अगयो भएको जस्तै कपिको कपयो भन्यो। भनेपछि एक वचन कि बहुवचन यो?
वचन।
होइन,
बहुवचन।
बहुवचन।
बहुवचन। कपयो भनेपछि है
बहुवचन।
प्रथम पुरुषको बहुवचन।
प्रथम पुरुषको बहुवचन है, बहुवचन।
यो
अब हामी क्रियापद हेरौँ। धाविंसु, प्रथम पुरुषको बहुवचनमा के आयो?
दौडेछन्, दौडे।
इङ्सु है, इङ्सु, इङ्सु।
इङ्सु, इङ्सु।
त्यसैले धाविंसु, धाविंसु आएको। यहाँ पनि वचन, अब कर्ता र क्रियापद मिल्यो।
वचन।
अब कहाँबाट दौडेको रहेछ बाँदरहरू? कहाँबाट दौडेको रहेछ?
पहाडबाट।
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 छुटेर छुटेर गयो नि त। हेर्नुहोस् त, पञ्चमीमा आभासमा भनेको थियो, छुटेर गएको भएर यो के विभक्ति भयो?
पञ्चमी विभक्ति। पञ्चमी विभक्ति। पञ्चमी विभक्ति।
पञ्चमी। एक वचन कि बहुवचन?
एक वचन।
एक वचन, गुड है। अब रुखङ रे, रुख छ, रुखङ के हो यो?
रूपमा द्वितीय।
रुखमा दगुरे भनेपछि रुखङ आएपछि द्वितीय
बहुवचन।
रुखङ है, खङ आएपछि एक वचन।
भएपछि एक वचन।
बाँदरहरू पहाडबाट है छुट्टिएर आयो, रुखमा दगुरे। बाँदरहरू पहाडबाट रुखमा दगुरे, बुझ्नुभयो है।
ए
अब हामी 10 नम्बरमा जाउँ। बानिजा उदधिङ गच्छिङसु। बानिजा भनेको त व्यापारी भयो होइन, व्यापारी, बानिजा आएपछि व्यापारीहरू भयो, बहुवचन होइन।
व्यापारीहरू।
त्यसैले इङ्सु आयो, हेर्नुहोस् त, गच्छमा इङ्सु आएपछि गच्छिन्सु। गच्छिन्सु भनेको बहुवचन हो कि होइन? यतातिर एकचोटि हेरौँ त, ल भोरै छ त, हेर्नुहोस् त, तेमा इङ्सु आइरहेछ, यहाँ हेर्नुहोस् त, प्रथम पुरुषमा इङ्सु आइरहेछ है। अब यसलाई बहुवचन नै राख्नु पर्यो है, त्यसैले गच्छिन्सु आयो। अब उदधि भनेको के हो याद छ कसैलाई? याद छ उदधि?
वाणिज्य उदधि, यो उदधि, उदधि भनेको
उदधि भनेको याद छ?
समुद्र।
समुद्र है, हो, उदधि भनेको समुद्र। अनि अर्को एउटा कुरा, मामा पनि हामी द्वितीय विभक्ति राख्छौँ है त, है मामा पनि हामी द्वितीय विभक्ति राख्छौँ। त्यसैले यो प्रथमा बहुवचन है, बहुवचन भयो। अब उदधि भनेको समुद्रमा है, समुद्रमा भन्दाखेरि के त द्वितीय बहु,
वचन।
ए होइन होइन, एक इङ आएको छ नि होइन, इङ आएको भएर एक वचन, इङ आएको भएर उदधियो भनेको भए बहुवचन हुन्थ्यो, उदधिङ आएर एक वचन मात्र भयो है।
उत्तदी।
यो के भनेको रहेछ त भन्दाखेरि व्यापारीहरू बहुवचन भयो। हेर्नुहोस् त, सागरमा अथवा समुद्रमा गच्छिन्सु भनेको गए, अतीतकालमा गइसकेको भएर गच्छिन्सु, इङ्सु आएको है।
उत्तम पुरुष
ल त्यस्तै गरेर मयङ, अब यहाँनिर हेर्नुहोस् त, मयङ उत्तम पुरुषको बहुवचनमा मयङ छ कि छैन? यहाँ छ है, रेडले लेखेको हो, उत्तम पुरुषको बहुवचनमा मयङ छ। यो मयङको क्रियापदको अन्त कि म कि महाबाट हुन्छ भनेर हामीले अघि पनि गरिसक्यौँ। त्यसो भए अब मयङ गच्छिम, हेर्नुहोस् त, गच्छको गच्छिम बनाइदियो। ल हेर्नुहोस्, अब कर्ता र कर्म मिल्यो है। त्यसो भए मयङ भनेको कुन पुरुष रहेछ?
उत्तम पुरुष बहुवचन।
उत्तम पुरुष रहेछ, एकवचन बहुवचन, बहुवचन रहेछ है। अब हामी क्रियामा आउँ, यो पनि के रहेछ त?
गच्छेम।
उत्तम पुरुष
उत्तम पुरुष
उत्तम पुरुष बहुवचन।
बहुवचन रहेछ।
बहुवचन।
अब मग्गेन गामङ, मयङ मग्गेन गामङ गच्छिम भनेको छ होइन। के त? हामी बाटोबाट गाउँमा गयौँ। बाटोबाट भनेर यहाँ चाहिँ यो बाटोलाई साधनको रूपमा लिएको है, किनभने यो मग्ग अकारान्त भयो। अब एकचोटि हामी यहाँ अगाडि आउँ है त। पुरुषको ततियामा हेर्नुहोस् त, पुरुषेन छ, याद छ? पुरुषङ पुरुषे पुरुषेन होइन, अघि हाम्रो मग्गेन आएको थियो है, पुरुषेन।
पुरुष
कन्हय् चेक यायेगु, दक्व चेक यायेगु, पार्टी पार्टी।
कुनैमा पनि सेन छैन, ततियामा मात्र छ। त्यसैले हामी यो सेनलाई ततियाको रूपमा है त।
मकेन हल्ला भयो फटाफट।
यसलाई हामी ततियाको रूपमा लिन्छौँ। 11 नम्बरमा के त? ततिया एक वचन कि बहुवचन?
एक वचन।
एक वचन होइन। गामङ भनेको त थाहा छँदैछ, द्वितीय एक वचन। ल, हामी बाटोबाट गाउँमा गयौँ होइन। मयङ भनेको हामी, मग्गेन भनेको बाटोबाट, गामङ भनेको गाउँमा, गच्छिम भनेको गयौँ, गइसकेका थियौँ, अतीतकालमा गयौँ है। अनि अर्को छ दिपी। दिपी भनेको याद छ के रहेछ? चितुवा है, हो दिपी, चितुवाले भन्यो होइन। दिपी भनेको पठमा होइन, पठमा एक वचन कि बहुवचन? एक वचन।
एक वचन।
अब एक वचनमा के आएको थियो त? सोमा अन्तिममा के आएको थियो? यहाँ हेर्नुहोस् त, सोमा इ अथवा इ होइन, ह्रस्व इ अथवा दीर्घ इ है, यो आएको थियो। त्यसैले अब हामीले यसमा राख्दाखेरि के राखौँ त? दिपी मारेसी, यी आयो कि आएन? मारेसी आयो नि हैन, मारेसी भन्दाखेरि त्यसैले प्रथमा एक वचन। बुझिराख्नु भएको छ? मारमा यी राख्दाखेरि मारेसीमा यी राख्दा यो पनि यहाँ हेर्नुहोस् त पालेसी जस्तै खालको मारेसी यी अन्त आयो। अब कसलाई मारेको रहेछ दिपीले? चितुवाले कसलाई?
बाँदरलाई।
चितुवाले
बाँदरलाई।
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 हो, मरेर बस्नुपर्ने कर्म कसको त?
कर्म।
कर्म होइन, मरेर बस्नुपर्ने कर्म भएकोले एउटा मात्र बाँदर मरेको रहेछ, त्यही भएर एक वचन। चितुवाले बाँदरलाई मार्यो है। उल्टा गर्दाखेरि हेर्नुहोस्, यसरी गर्दै गयो भने चाहिँ यो वचन होइन, यो पुरुषहरू हामीले याद गर्दै गयो भने सजिलो हुन्छ।
बाँदर
अब तुमे, यहाँ हेर्नुहोस् त, अलिकति यहाँ तल आउँ। तुमे यहाँनिर बहुवचन, मध्यम पुरुषको बहुवचन तुमे देख्नु भइरहेछ नि है, रेड अक्षरले लेखेको मध्यम पुरुषको बहुवचन तुमे। तुमेमा क्रियापदको अन्त केले हुँदो रहेछ?
म्याम 13 नम्बरको।
हजुर, अहिले हामी 13 नम्बरमा आउँदैछौँ है। यो तुमे छ नि, तुमे 13 नम्बरको तुमे, यो तुमे होइन मध्यम पुरुषको बहुवचन भयो। यहाँ तुमे भएपछि यसको क्रियापद गणित अथबाट अन्त भयो। किन त भन्दाखेरि यहाँ हेर्नुहोस् त, अथबाट यहाँ अन्त हुने रहेछ है। त्यसैले तुमे भनेको के रहेछ? मध्यम पुरुषको, मध्यम पुरुषको एक वचन कि बहुवचन?
तिमीहरू
बहुवचन।
बहुवचन। अब क्रियापद पनि के रहेछ त?
बहुवचन।
मध्यम पुरुषकै, मध्यम पुरुषकै
बहुवचन
बहुवचन।
मध्यम।
बहुवचन है भयो। अब पतिनो दीपे गणित, तुमे पतिनो दीपे गणित अरे। तुमे भनेको तिमीहरू है, तिमीहरूले, कर्ता भएपछि ले आउने भयो, तिमीहरूले। पति भनेको स्वामी है, हामीले पढिसकेको पतिनो है। अब यहाँनिर स्वामीको दियोहरू भनेपछि यो पति नोमा छठी आयो नि, सम्बन्ध आयो होइन। तिमीहरूले कसको दियो समातेको त? स्वामीको दियो समातेको। कसको भनेर उत्तर आउँदा सम्बन्ध भयो भनेपछि यो कुन चाहिँ कारक भयो?
स्वामी। छठी।
ए होइन, सम्बन्ध भयो। छठी एक वचन कि बहुवचन? एक वचन,
एक वचन।
एक वचन।
एक वचन होइन। अनि यो दियोहरू समातिराखेको दियोहरू चाहिँ कुन भयो, कुन विभक्ति भयो? द्वितीय। अब हेर्नुहोस् है त, द्वितीयमा अङ ए दीपङ भएको भए एक वचन हुन्थ्यो, दीपे भएकोले के भयो त?
द्वितीय बहुवचन।
यो के भयो?
बहुवचन।
बहु।
बहुवचन।
ल अब उल्टा गर्नुहोस् त, मध्यम पुरुषको बहुवचन तिमीहरूले, छठीको एक वचन स्वामीको, यहाँ को आयो सम्बन्ध, द्वितीयको बहुवचन दियो, दीप भनेको दियोहरू आयो, र मध्यम पुरुषको
बहुवचन।
बहुवचन।
पनि
बहुवचन होइन समात्यो। ल हेर्नुहोस्, यहाँ मध्यम पुरुष बहुवचन, मध्यम पुरुष बहुवचन है। यसरी मिलाउँदै हामी उल्टा गऱ्यौँ भने सजिलो हुन्छ। अब 14 नम्बर आयो अहङ। अहङ भनेको यहाँ कहाँ छ हेर्नुहोस् त, यो रेड यो लेटर उत्तम पुरुष मध्यम पुरुष कुन चाहिँ पुरुष हो?
एक वचन। उत्तम पुरुष। उत्तम पुरुष।
उत्तम
हो, उत्तम पुरुषको एक वचन होइन।
उत्तम पुरुष।
ल लेखिहालौँ है त, उत्तम पुरुषको एक वचन है, एक वचन लेखिहाल्यो।
एक वचन।
अब त्यसपछि हामी क्रियापदमा नै जाउँ भनेको है। यहाँ हेर्नुहोस् त, अहङमा क्रियापदको अन्त केबाट आउने रहेछ? इङ, इङ है। अब पूजाको इङ आउँदाखेरि पूजेको के त? पूजेको आउँदाखेरि पूजे सिंह भयो होइन। सिंह भनेको के रहेछ त? उत्तम पुरुष एक वचन रहेछ।
एक वचन।
हेर्नुहोस् त, अहङमा इङ आयो, यहाँ पनि अहङ आएपछि पूजे सिंह भयो, यहाँ शिरबिन्दु पनि छ। अब बुद्ध स आए अस भनेको चतुर्थी विभक्ति हो होइन। र अर्को के त? अर्को के पनि छ? छठी पनि छ। याद छ है हजुरहरूलाई। आए अस, अस भनेको चतुर्थीमा पनि छ, अस भनेको छठीमा पनि छ।
बुद्ध।
अब यहाँ मैले बुद्धको पाउमा भनेपछि बुद्धको यहाँ सम्बन्ध आयो कि आएन?
आयो।
हो, त्यही भएर यो के हुने भयो त?
ठी।
हो, छठी है, छठी विभक्ति भयो।
षष्ठी विभक्ति।
एक वचन कि बहुवचन?
एक वचन।
एक वचन पाउमा है, एक वचन बुद्धको, एकजना बुद्धको। पादे रे, अब खुट्टा त दुईटा हुन्छ नि हाम्रो होइन। पादङ भनेको भए एक वचन हुन्थ्यो, पादे भनेकोले के भयो त? बहुवचन होइन। अङ ए बहु, ए द्वितीय विभक्ति अङ ए, त्यसैले द्वितीय बहुवचन।
वचन।
ल, यसरी गर्दा उत्तम पुरुष एक वचनको अहङ रहेछ यहाँ। अहङ भनेको मैले, छठी एक वचन बुद्धको, द्वितीय बहुवचन पाउमा, अनि पूजेसी भनेको चाहिँ पूजा गरे, यो चाहिँ क्रियापद रहेछ।
क्या गरे?
हो, यसरी हामीले 14 नम्बर पनि सिद्ध्यायौँ। अब 15 नम्बरमा कवयो रे है, कवि भनेको पण्डित भनेको है। अब कवयो भनेको अगयो जस्तै हो, अघि भएको भए एक वचन हुन्थ्यो, अगयो हुँदा बहुवचन भयो भने यहाँ पनि कवि भएको भए एक वचन, कवयो हुँदा के भयो त?
बहुवचन।
बहुवचन।
हो, प्रथमा विभक्ति बहुवचन हैन। अब हामी क्रियापदमा आऊ है। अब अघि मात्र हामीले हेऱ्यौँ, हेर्नुहोस् त प्रथमा पुरुषको अन्त क्रियापदको अन्तमा के आउँछ रे? इ अथवा इ, लामो इ हैन, दीर्घ इ अथवा ह्रस्व इ, जुन पनि मिल्छ भने। अब यो हेर्नुहोस् त, ए कवयो यो बहुवचन है, सरी बहुवचन, प्रथम पुरुषको बहुवचन तेसँग हेर्नुहोस् त उङ आए पनि भयो, इङ्सु आए पनि भयो, तर बढी जसो चाहिँ इङ्सु चल्छ है, त्यही भएर इङ्सु राख्ने। अब यहाँ दधीमा इङ्सु जोडेपछि के भयो त? दधिङ्सु, दधिङ्सु हैन। दधि भनेको दिने भयो, अनि इङ्सु जोडेपछि दधिङ्सु है।
पुरुषको बहुवचन।
प्रथम पुरुषको
बहुवचन।
बहुवचन।
बहुवचन है। यसरी गऱ्यो भने एकदमै सजिलो हुन्छ। अब पण्डितहरूले दिए, के दिए त? आहारा दिए रे। जुन कुरा दिन्छ हैन त्यो जहिले पनि द्वितीय हुन्छ, त्यो कर्म हैन द्वितीय। आहारङ भएकोले यो के त? एक वचन मात्र भयो है, एक वचन मात्र भयो। अब कसलाई दिएको त? कसलाई दिएको?
बाँदरहरूलाई
बाँदरलाई।
बाँदर।
बाँदरहरूलाई। अब बाँदरहरूलाई दिएको कुरा फिर्ता लिन मिल्छ? मिल्दैन है।
मिल्दैन।
हो, फिर्ता लिन नपर्ने गरेर दिनेलाई हामी कुन विभक्ति राखेको याद छ?
पञ्चमी विभक्ति। पञ्चमी विभक्ति।
होइन, चतुर्थी।
चतुर्थी। चतुर्थी।
पञ्चमी छुट्टिएर जाने है, पञ्चमी छुट्टिएर जाने, चतुर्थी चाहिँ फिर्ता लिन नपर्ने गरेर दिनेलाई चतुर्थी विभक्ति राखेका थियौँ। अब कपि नङ छ, एक वचन कि बहुवचन? एउटा बाँदरलाई दिएको हो र यहाँ धेरै बाँदरहरूलाई दिए भनेपछि बहुवचन है, बहुवचन। ल यसरी अब कवयो भनेको पण्डितहरूले, बाँदरहरूलाई भनेको कपि नङ भयो, चतुर्थी राख्यो। अनि आहारङ भनेको आहारा अथवा खाना हैन, अनि ददिङ्सु भनेको दिए, उनीहरूले दिइसक्यो, अतीतकालमा दिएको। यो हामी सबै अतीतकालको गर्दैछौँ है। अब यस्तै गरेर अरी भनेको के हो?
अरी।
सर्प।
सर्प।
अरी भनेको शत्रु, आनेसुङ शत्रुहरू है, अरयो भनेको चाहिँ शत्रुहरू।
सर्प। ए।
अब फेरि हामी यहीँ आउनु पर्यो। यो प्रथम पुरुषको बहुवचनमा हेर्नुहोस् त, इङ्सु, उङ राखे पनि हुन्छ, इङ्सु राखे पनि हुन्छ। अनि अघि मैले भने इङ्सु बढी चल्छ, त्यही भएर अब हामी अरी अरी अरयो भनेको अगयो जस्तै भयो। यो भनेको प्रथमा बहुवचन हैन। अब यो प्रथमा बहुवचन हुने बित्तिकै आनेसुङ है, आनेसुङ या सुङ आयो हैन, त्यसैले यो पनि के भयो? प्रथमा बहुवचन। अब यो भयो, ल्याएको के रहेछ? शत्रुहरूले ल्याएको के रहेछ?
तरवार।
तरवार। अब हेर्नुहोस् है त, असी भनेर यो ह्रस्व भएको भए एउटा मात्र तरवार हुन्थ्यो, हामीले अस्ति पढेको है, अघिमा पढेको। तर यहाँ त दीर्घ छ नि समा है, असी भनेर दीर्घ सी छ, त्यसैले तरवारहरू त धेरै ल्याएको रहेछ। त्यसैले द्वितीय एक वचन कि बहुवचन धेरै भएपछि
बहुवचन।
बहुवचन।
बहुवचन। बुझिराख्नु भएको छ? अब यसलाई उल्टा गर्दाखेरि तपाईँहरूले असी भनेको तरवारहरू द्वितीय बहुवचन रहेछ, अब ल्याए भनेको आने सुन रहेछ भनेर यसरी गर्ने है। अब 17 नम्बरमा अहि रे, अहि भनेको सर्प है। सर्प भनेको यहाँ एउटा मात्र सर्प छ, त्यसैले प्रथम पुरुष हैन।
विभक्ति वचन।
कुन वचन?
एक वचन।
एक वचन।
एक वचन, गुड है। अब दसी रे, अघि हेर्नुहोस् त हामीले एक वचनमा के इ, ह्रस्व इ अथवा दीर्घ इ हैन। अब दसी इ आयो यहाँनिर है, त्यसैले यहाँ डसी है, डसिङ सु त्यस्तो नराखिकन अब डसी भयो भनेको प्रथमा एक वचन भयो।
एक वचन।
अब सर्पले कसलाई डसेको त?
कबिनो।
बाँदरको हातमा।
खास हातमा डसेको, हातमा डसेको होइन, कसको हातमा?
बाँदर। बाँदर।
बाँदरको हातमा।
कबिनो।
बाँदर।
को भन्ने बित्तिकै सम्बन्ध आइहाल्यो होइन र, होइन? चन्द्रशोभाजीको, रजनीजीको भन्दाखेरि त सम्बन्ध आयो। त्यस्तै गरेर यहाँ पनि कपिनो भनेको सम्बन्ध आयो। सम्बन्ध आएपछि कुन चाहिँ राख्ने रे, कुन चाहिँ विभक्ति राख्ने रे?
षष्ठी विभक्ति।
ओ
षष्ठी विभक्ति।
षष्ठी विभक्ति।
छठी विभक्ति है। सम्बन्ध आएपछि छठी विभक्ति राख्ने। छठी विभक्तिको एक वचन कि बहुवचन? कपिनो एक वचन,
एक वचन।
एक वचन।
एउटा मात्र बाँदरलाई टोकेको नि त होइन, त्यसैले एक वचन।
एक वचन।
कहाँ टोकेको त? पानी। पानी भनेको हात भनेको होइन, पानी भनेको हात।
हातमा। हातमा।
यसमा यहाँ शिरबिन्दु आएपछि द्वितीय एक वचन भयो है, एक वचन भयो। ल टोकेको, सर्पले बाँदरको हातमा टोक्यो भने पनि हुन्छ, हामी खास टोक्यो पनि भन्न सक्छौँ र सर्पले प्रायः जसो डस्छ होइन, बारुलाले माउरीले सर्पले डस्यो भनेर भन्छौँ। डस्यो लेखे पनि हुन्छ, टोक्यो लेखे पनि हुन्छ है त। ल अब 18 नम्बरमा आउँ। मयङ, मयङ भनेको के रे? यहाँ हेर्नुहोस् त, उत्तम पुरुषको कुन वचन हो?
बहुवचन।
हामीहरू होइन, बहुवचन। यसको अन्तिममा म मा आउँछ क्रियापदमा है। त्यसो भए मयङ यहाँ हेर्नुहोस् त, ए यो के भयो? मयङ पश्चाम भनेको यो हाम्रो के भयो?
हेर्छौँ।
यो चाहिँ फेरि ऊ भयो है, वर्तमान कालमा आयो।
पछामा हेर्छौँ।
गच्छाम पश्चामी गच्छाम आएको थियो नि होइन। मयङ भनेको हामीहरूले, प्रथमा,
विभक्ति बहुवचन।
प्रथमा विभक्ति बहुवचन।
बहुवचन।
अनि यो के आयो? पश्चाम भनेको बहुवचन आउँदाखेरि याद छ तिमीहरूलाई, ए तपाईँहरूलाई ती अन्ति सी थ मी म आएको थियो, याद छ नि है, हामीले पहिला पढेको ती अन्ति सी थ मी म है। अहङ भएको भए पसामी हुन्थ्यो, अब मयङ भएकोले पसाम भयो। त्यस भए यो कुन चाहिँ काल भयो त हेर्नुहोस् त, वर्तमान काल। अस्ति हाम्रो सुचिताजीले एउटा सजेसन दिनुभएको थियो है, हामीले त्यो गर्दा गर्दा त्यो एउटा त वर्तमान काल थियो नि है। सुचिताजी तपाईँलाई धेरै धन्यवाद है। र यहाँ पनि हामीले अतीत कालको गरिरहेको हेर्नुहोस् त, यो एउटा कहाँबाट वर्तमान कालको आएछ है। अनि प्रथमा बहुवचन, बहुवचन है।
बहुवचन।
राजाको तरबार छ भन्ने चाहिँ
अनि यहाँ गिरिमा छ, गिरिमा भनेको मा जहिले पनि के हुन्छ?
पहाड।
पञ्चमी हुन्छ, बाटदेखि बाट छुटेर जहिलेमा पञ्चमी हुन्छ भनेर हामीले पढेको होइन।
पहाडमा। पहाडबाट।
त्यसैले ल ल के भयो, पञ्चमी है। एक वचन कि बहुवचन? यो
एक वचन।
एक वचन होइन। आमासमा जहिले पनि एक वचन होइन, पञ्चमी एक वचन है, एक वचन भयो।
एक वचन।
अब हामीले हेरेको केलाई त?
चन्।
चन्द्रमा।
चन्द्रमालाई, त्यसैले त्यो द्वितीय भयो है।
एक वचन।
एउटा मात्र चन्दा नि है, चन्दन भनेपछि एउटा मात्र चन्द्रमालाई हेरेको, त्यसैले एक वचन भयो। सो हामीले पर्वतबाट चन्द्रमा हेर्छौँ, हामी भएकोले हेर्छौँ भयो है, हेर्छौँ, हेऱ्यौँ होइन, हेर्छौँ है। अब यहाँनिर 19 नम्बर तुमे। अब यहाँनिर तुमे कहाँ छ एकचोटि खोजौँ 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 है, यहाँ आयो है। तुमे कहाँ छ हेर्नुहोस् त, सो ते तोङ तुमे। तुमे भनेको कुन पुरुष हो?
तो।
मध्यम
मध्यम पुरुष। हेर्नुहोस् त, मध्यम पुरुषको बहुवचन तुमे रहेछ है। मध्यम पुरुषको बहुवचन तुमे रहेछ। तुमेको क्रियापदको अन्त थ आउँदो रहेछ, तथ आउँदो रहेछ है। अब यहाँ त्यस्तो छ कि छैन त एकचोटि हेरौँ त। तुमे सँगै यहाँ हेर्नुहोस् त दधिथ, ल हो रहेछ, ल मिल्यो है दधिथ। नत्र ददामी, दधि, ददो आउँथ्यो नि त अघि अघि है।
अब यहाँ दधित्थ आयो। त्यसो भए तुमे भनेको के रहेछ? कुन पुरुष रहेछ?
मध्यमा पुरुष।
मध्यम पुरुष।
मध्यम पुरुषको कुन वचन, कुन वचन रहेछ?
बहुवचन।
बहुवचन, हैन? अब यसको क्रियापद हेर्दाखेरि दधित्थ थियो नि, हैन? दधित्थ भनेको पनि के रहेछ त?
मध्यमा पुरुष।
मध्यम पुरुषका नै
मध्यम पुरुषको बहुवचन,
बहु
बहुवचन रहेछ है, बहुवचन रहेछ। ल यो दुईटा मिल्यो। अब मुनिनङ आहारङ दधित्थ अरे, तुमे मुनिनङ आहारङ दधित्थ। अनि यहाँनिर अङ आयो भने जहिले पनि द्वितीय हुन्छ, हामीले त्यो आँखा चिम्लेर राखिदिए पनि हुन्छ है त। द्वितीय आहारङ भनेको एक वचन भयो। अब अलिकति हामीलाई गाह्रो भनेको मुनिनङ इनङ है, अघिमा इनङ आउँदाखेरि है, अघिको इनङ आउँदाखेरि मुनिहरूलाई, लेलाई है,
मुनिनम।
बहुवचनै भयो म्याम।
बहुवचन है भयो है। मुनिनङ भनेको यो मुनिलाई हामीले दियौँ। अब हेर्नुहोस् त, हामीले कुनै पनि मुनिलाई, ऋषिलाई, भिक्षुलाई दान दिइसकेको कुरा फिर्ता लिन्छौँ त?
दिँदैन।
लिँदैन हो। यसरी फिर्ता लिन नपर्ने गरेर, सरी कहाँ पुगेछ, फिर्ता लिन नपर्ने गरेर दिएको भएर यो के भयो त?
चतुर्थी बहुवचन,
चतुर्थी, छिछि चतुर्थी। अब मुनिनङ एक वचन कि बहुवचन?
बहुवचन।
मुनिनङ एक वचन,
एक
एक वचन,
ए बहुवचन है,
बहुवचन।
बहुवचन।
मुनिहरूलाई है, मुनिहरूलाई बहुवचन। त्यसो भए हामीहरूले, तिमीहरूले, यहाँ हरू एउटा छुट्यो है, तुमे भनेको तिमीहरूले है, तिमीहरूले मुनिहरूलाई आहारा अथवा खाना दियौ है।
मुनिहरू, मुनि
द्वितीय एक वचन, दधित्थ भनेको दियो, दिइसकेको रहेछ है। अब 20 नम्बरमा भूपति निधयो पालेसी। भूपति, भूपति भनेको राजा है, राजा, राजा भन्ने बित्तिकै प्रथमा एक वचन, या एकजना मात्र राजा छ। हेर्नुहोस् त, भूपति मात्र छ, भूपति नो भनेको छैन, भूपति यो भनेको छैन है, एकजना राजा एक वचन। त्यसो भए पालेसी भनेको नि, पालेसी भनेको यो 115 पेजमा
वचन,
पाले।
हेर्नुभयो भने तपाईँहरूले, 115 पेजमा पालेसी भनेको एक वचन, प्रथमा एक वचन है, 115 पेजमा दिइरहेको छ यो। अब यहाँनिर एउटा यो ऊ चाहिँदैन है, कोठा चाहिएन। निधि, निधिलाई निधयो गरेको है त, अघिलाई अगयो गरेको जस्तो निधिलाई निधयो गरेको। निधि भनेको के रहेछ त? धन हैन, निधि भनेको धन। अब निधयो भनेको धेरै धन भनेको धनहरू है। भनेपछि यहाँ के हुन्छ होला?
द्वितीय बहुवचन।
बहुवचन।
ल तपाईँहरूलाई त कस्तो आइसकेछ है। बहुवचन कोठा एउटा यहाँ चाहिएन है, तीनवटा मात्र यो वाक्य भएकोले यो कोठा एउटा चाहिएन। राजाले धनहरू रक्षा गर्यो, पालेसी भनेको रक्षा गर्नु भनेर है, पालेती पालयती पालेसी हामीले पढिसक्यौँ रक्षा गर्ने, त्यसैले राजाले धनहरू रक्षा गरेको रहेछ। बुझ्नुभयो त? गाह्रो छ, गर्दै गयो
हजुर।
गाह्रो।
भने सजिलो,
हजुर, बनाउँदा त सजिलो हुन्छ नि।
पछि प्र्याक्टिस गर्दै गयो भने सजिलो हुन्छ है।
कसरी पऱ्यो भने त सजिलो हुन्छ नि, पछि आफ्नो
हजुर, पछि आफैले गर्दा अलिक गाह्रो है, त्यही हो।
मेहनत हुँदैन, गाह्रो हुने हो।
एकचोटि है यसरी कोठा बनाएर गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ, त्यही भएर। नत्र हामी के त यत्तिकै यो बक्स नभएर छ नि उल्टा मात्र गर्छौँ अनि अलिकति गाह्रो हुने कारण चाहिँ त्यही हो। मैले त्यही भएर बक्स बनाइदिएको। अब यो चाहिँ पालीबाट नेपालीमा गर्ने हामीलाई अलिकति सजिलो हुन्छ है, अन्दाज गरेर छ नि भूपति भनेपछि राजा होइन, पालेसी भनेको रक्षा गर्यो भन्ने हुन्छ। अब अलिकति गाह्रो आयो यहाँ नेपालीबाट पालीमा गर्नु पर्यो है, यो चाहिँ अलिकति गाह्रो, तर गऱ्यो भने झन् रमाइलो चाहिँ यो छ। अब नोकरले भन्यो, नोकरले तरवारद्वारा शत्रुलाई हान्यो रे। हेर्नुहोस् त, हान्ने मान्छे को हो?
नोकर।
नोकर।
नोकर भनेपछि नोकर कर्ता भयो, यो राखिदिइहाल्नुहोस् है, नोकर कर्ता, हामी यताउता नसोचौँ है त। नोकर कर्ता, एकजना नोकर कि धेरै नोकरहरू?
एकजना।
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 एकजना। सो नोकर भन्ने बित्तिकै यो प्रथमा है, प्रथमा एक वचन।
एक वचन।
ल, प्रथमा एक वचनमा पुरिसो पुरिसा हैन भनेपछि के रहेछ त? अब दासलाई के गर्नु पर्यो हामीले? दासो गर्नु पर्यो कि दासा गर्नु पर्यो?
दास।
दासो।
दास हो।
एक वचन दासो गर्नु पर्यो हैन र?
दासो।
ओ आ हो दासो। अब अगाडि पढेको सम्झिँदै गर्ने है त। अब हामी पहिला क्रियामा आउँ है त। हान्यो, हान्यो भनेको पहरी भनेर हामीले अस्ति पढेका थियौँ हैन। त्यसैले यसमा खुरुक्क पहरी राख्दै हुन्छ।
एक वचन।
यो के त? प्रथमा एक वचन पहरी भयो।
एक वचन।
अब तरवारद्वारा रे है, तरवार भनेको के हो त? साधन। उसले हिर्काएको साधन तरवार हो नि, लट्ठीले होइन, हातले पनि होइन, तरवारले हिर्काएको भयो।
तृतीय।
त्यसैले यो त साधन भयो। साधन कुन विभक्ति ल भन्नुहोस् त अब?
तृतीय विभक्ति।
ओ ल, तपाईँहरूले सम्झिराख्नु भएको रहेछ।
तृतीय।
साधन भनेको ततिया विभक्ति हो हैन।
तृतीय।
ततियामा असीलाई ततिया विभक्तिमा, अब यहाँनिर अघिमा जाउँ है त। त्यसैले हामीले यो यस्तो नोट जस्तो बनाएर अगाडि राख्यौँ भने सजिलो हुन्छ। ततिया विभक्ति अघिमा एक वचनमा के छ हेर्नुहोस् त?
अघिना।
अघिना हो। अब अघिना राख्नु पर्यो है त। यो होमवर्क गर्दा हामीले बुक राखेर अथवा यस्तो एउटा टेबल सँगै राखेर क्लियर भएन है।
तरबारद्वारा।
तरवारद्वारा भनेपछि ततिया विभक्ति एक वचन, एउटा तरवारले हैन, एक वचन।
एक वचन।
अब हिर्काएको कसलाई त?
सत्यलाई।
शत्रु।
शत्रुलाई, शत्रुलाई अरी भन्छ। अब त्यो शत्रु हेर त, त्यो नोकरको तरवारको पिटाइ खाएर बस्नु पर्यो, त्यसको कर्म हो नि पिटाइ खाएर बस्नु हैन, त्यसको कर्म भएकोले यो द्वितीय भयो।
अरिङ।
द्वितीय एक वचन, शत्रु एकजना मात्र भएकोले द्वितीय एक वचन। ल अब हेर्नुहोस् त, अब है मैले यो निलोवाला अलिकति छोप्छु है त। ल, कर्ता प्रथमा एक वचनमा नोकरलाई के भन्छ भन्नुहोस् त?
दासो।
दासो, गुड है।
दासो।
अनि अहिले भर्खर हामीले हेरेको तृतीय एक वचनमा यो के छ? तरवारलाई के भन्ने अब?
अगिना।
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 अघिलाई अगिना भनेको अब तरवारलाई असी भयो, असीलाई के भन्नु पर्यो?
असिना।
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 असिना है। फेरि आकाशबाट पर्ने असिना होइन है, यो चाहिँ तरवार असिना है। अब शत्रुलाई भनेर द्वितीय एक वचन आउनु पर्यो। शत्रुलाई अरी भन्छ। अरीको एक वचन पुरिसो पुरिसङ हैन, पुरिसङ भने जस्तै अरिङ, अरिङ हैन, अरीलाई शिरबिन्दु राख्नु पर्यो।
अरिङ।
अनि प्रथमा एक वचन पहरी यी आउनु पर्यो।
अरिङ।
यहाँ हेर्नुहोस् त, यी यहाँ पनि छ, यी आयो नि, पहरी आयो। अब त यसलाई तपाईँले रसो राख्नु भए पनि हुन्छ, दीर्घ राख्नु भए पनि हुन्छ। ल हामीले भनेको कुरा यहाँ मिले कि मिलेन हेर्नुहोस् त। दासो असिना अरिङ पहरी। ल यसरी गर्दा कस्तो रमाइलो है, ठ्याक्क ठ्याक्क मिल्यो। नत्र हामीले ला के होला, मलाई त केही आउँदैन जस्तो हुन्छ। हामी चाहिँ यसरी अघि पढेको रिलेट गर्दै जान्छौँ। अब हामीलाई के भन्दो रहेछ त? मयङ,
मयङ।
मयङ।
मयङ, मयङ।
मयङ।
मयङ भनेको प्रथमा उत्तम मध्यम कुन पुरुष हो?
उत्तम।
उत्तम पुरुष
उत्तम।
उत्तम पुरुष बहुवचन।
हैन, उत्तम पुरुष मयङ बित्तिकै बहुवचन।
बहु।
ल यति त हामीलाई थाहा छ नि हैन। त्यसो भए हामीले लेख्नलाई यो मयङ लेख्नु पर्यो हामीले है। अब फेरि यहाँ क्रियापदमा जाउँ है त। क्रियापदमा है एकछिन यो टेबल हेरौँ त। ल यहाँ हेर्नुहोस् त, मयङमा म अथवा मा आउनु पर्यो हैन र, अन्तिममा म अथवा मा आउनु पर्यो है।
ठ।
त्यसो भए अब हामीले है यहाँ दधि म लेखे पनि हुन्छ, दधि मा लेखे पनि हुन्छ है त, जे गरे पनि हुन्छ भनेको। त्यसैले यहाँ दधि म दधि मा भनेको उत्तम पुरुष बहुवचन भयो हैन। अब गृहपतिलाई आहारा दियौँ रे, गृहपतिलाई भनेको गृहपतिलाई दिएको आहारा हामी फिर्ता लिन्छौँ त?
पट्टी। लिन्न।
लिँदैनौँ।
लिँदैनौँ। त्यसो भए कुन चाहिँ होला त?
चतुर्थी विभक्ति।
चतुर्थी।
चतुर्थी विभक्ति।
हो चतुर्थी। ल हेर्नुहोस्, चतुर्थी विभक्ति हैन। एक वचन कि बहुवचन?
एक वचन।
एक वचन, एकजना मात्रै
एक वचन।
एक वचन।
गृहपतिलाई दिएको भयो नि हैन।
एक वचन है। त्यसो भए आहारा भनेको जहिले पनि के हुन्छ? आहारङ भनेको द्वितीया हुन्छ भनेको होइन, द्वितीया एक वचन।
द्वितीय।
ल अब यहाँ उत्तम पुरुष बहुवचनमा यसो चार्टमा हेर्दाखेरि मयङ पाउँछौँ हामी होइन। चतुर्थी एक वचनमा गहपति नो भने पनि हुन्छ, गहपति स भने पनि हुन्छ है। मैले यो स्ल्यास राखेको, यो राखे पनि हुन्छ, यो राखे पनि हुन्छ भनेको है। अनि द्वितीय एक वचनमा आहारङ अङ, हेर्नुहोस् त यहाँ माथि शिरबिन्दु आहारङ। अनि उत्तम पुरुष बहुवचनमा दधिको के हुन्छ? दधिम अथवा दधिमा। ल यसरी गर्दा त सजिलो छ है,
ददाम, ददाम हुँदैन है, ददाम चाहिँ।
ददाम हुँदैन है। यो आ आउने चाहिँ उत्तम पुरुषमा मात्र, के ददाम हुँदैन यहाँ है, दधिम हुन्छ, के भूतकालमा हुँदैन है।
ए।
ल आज त 7:10 हुन लागेछ, के गरौँ आज? यति मात्र गरौँ कि अलिकति गरौँ? कृष्ण प्रसादजी हुनुहुन्छ?
छु म्याम। अलिकति बस्नुहुन्छ भने गर्ने भयो भने हुन्छ, बस्ने हो चाहिँ बस्नुहुन्छ भने।
यो पछि अर्को क्लास छ होला।
आज छैन म्याम, एउटा मात्रै हो।
ए आज छैन, त्यसो भए हामी 5 नम्बरसम्म गरौँ होइन, हुन्छ?
हुन्छ हुन्छ।
5 नम्बरसम्म गरौँ है। उसले पहाडबाट बाँदर ल्यायो। बाँदर ल्याउने को रहेछ? ऊ रहेछ है।
उसले।
ऊ भनेको सो है, पालीमा ऊ भनेको सो। त्यसैले यो सो भनेको जहिले पनि प्रथमा हुन्छ, हामीलाई याद छ नि होइन, प्रथमा विभक्ति। ऊ भनेको प्रथमा विभक्ति एक वचन। यसरी उसले भन्ने बित्तिकै प्रथमा विभक्ति एक वचन भन्ने बित्तिकै सो आयो। ल हेर्नुहोस् त यहाँ तल सो आयो। अब क्रियापदमा जाउँ, ल्यायो होइन, प्रथमा विभक्ति सोसँगै इ आएको थियो होइन, त्यसैले यहाँ के त प्रथमा एक वचन है। आहारी इ आयो, हेर्नुहोस् त यहाँ आहारी, अथवा आ नराखिकन तपाईँहरूले हरि मात्र राख्नु भए पनि हुन्छ है त, हरि राखे पनि हुन्छ, आहारी राखे पनि हुन्छ, तर आहारी बढी चल्ने भएर आहारी नै राख्थ्यो है। अब उसले ल्यायो, के ल्यायो त? बाँदर ल्यायो होइन। बाँदर भनेको के रहेछ त यहाँ?
वानर।
तिया ततिया के रहेछ? बाँदर ल्याएर बस्नुपर्ने कर्म बाँदरको भएर के भयो?
द्वितीय।
द्वितीय एक वचन है, एउटा मात्र बाँदर ल्याएको नि। अब ल्याएको कहाँबाट?
पहाड, पहाडबाट।
कहाँबाट? पहाडबाट। यसरी छुट्टिएर जाँदाखेरि आमासमा, याद छ नि है, आमासमा कुन चाहिँ विभक्ति हो यो?
चतुर्थी, पञ्चमी, चतुर्थी।
मासमा पञ्चमी है, चतुर्थी त आए अस होइन, अस हो पञ्चमी। यसरी छुट्टिएर जाने बाट देखि बाट, यो चाहिँ पञ्चमी विभक्ति एक वचन। ल अब हेर्नुहोस् त, प्रथमाको एक वचन सो है, यो चार्टमा पनि छ। पञ्चमीको एक वचन आमासमा पबत्तमा, पबत्तमा महा जोडेपछि पबत्तमा होइन। द्वितीय एक वचनमा इङ आउँछ होइन, शिरबिन्दु आउँछ भनेको बानरङ अङ आउँछ होइन, बाँदरलाई ल्याएको बानरङ, यहाँनिर शिरबिन्दु एउटा छ। अनि प्रथमा एक वचनमा लास्टमा ईबाट अन्त हुन्छ, आहारी है, उसले पहाडबाट बाँदर ल्यायो। अब 4 नम्बरमा आउँ, व्यापारीहरू बाटोबाट गाउँ गए, जाने को रहेछ?
व्यापारी।
व्यापारी। त्यसो भए कर्ता व्यापारी एक वचन कि बहुवचन? हेर्नुहोस् त,
बहुवचन।
बहुवचन। व्यापारी भनेपछि प्रथमा। अनि अघि पनि मैले भने है, तो तुम, तो तुमे होइन, यो छ नि माथि एकछिन है, हो यो चार्टमा त्वं तुमे अहं मयं बाहेक है, त्वं तुमे अहं मयं बाहेक जति पनि आउँछ, जस्तो बाणिजा, पुरिसा, पुरिसो, जति पनि अरू नाम आउँछ सबै प्रथमा हुन्छ है त। कमलजीले बुझ्नुभयो? त्वं तुमे अहं मयं बाहेक जति पनि आउँछ सबै सो र तेमा मिल्न आउँछ। सो भनेको त्यो हो नि, हामी होइन बच्चालाई पनि त्यो बच्चा कस्तो रोएको हेर त भनेर भन्छौँ, त्यो रोयो भनेर भन्छौँ, अथवा बच्चा रोयो भन्छौँ। यसरी त्वं तुमे तिमी तिमीहरू, अहं मयं म हामीहरू बाहेक जति पनि आउँछ यो सर्वनामहरू अथवा नामहरू, त्यो सबै नै के हुन्छ? प्रथम पुरुष हुन्छ। यो एउटा सम्झिराख्नुहोस् ल।
तोङ तुमे अहं मयं अर्थात् मध्यम पुरुष र उत्तम पुरुषमा आउने बाहेक सो ते देखि लिएर भएभरको सबै है, अहि हैन दिपी जति पनि आउँछ त्यो प्रथम पुरुष नै हुन्छ। त्यसमा तपाईले जहिले पनि प्रथम पुरुष राखिहाल्नुहोस्, यो एउटा कुरा है। त्यसो भए वाणिजा भनेको पनि के भयो? व्यापारीहरू भनेको प्रथम पुरुष बहुवचन है, बहुवचन भयो व्यापारीहरू है। गाउँ गए, गए भनेपछि यहाँ पनि के हुनु पर्यो? प्रथम पुरुष
बहुवचन।
बहुवचन हुनु पर्यो। अब हेर्नुहोस् त, यो प्रथम पुरुष बहुवचनमा अलिकति हामी माथि जाउँ। तेमा के छ? केबाट अन्त हुनु पर्यो हामीलाई? उङ अथवा इङ्सुबाट अन्त हुनु पर्यो हाम्रो क्रियापद हैन। अब हामीलाई ईबाट होइन, ओ थ इङ माबाट होइन, हामीलाई अन्त हुनुपर्ने उङ अथवा इङ्सुबाट। बुझ्नुभयो? हाम्रो क्रियापद इङ्सुबाट अन्त हुनु पर्यो, किनभने हामी अहिले प्रथम पुरुष बहुवचनमा आइरहेका छौँ नि त।
बहुवचन।
वाणिजा भनेर व्यापारीहरू, ते भनेको तिनीहरू, व्यापारीहरू भनेपछि इङ्सुबाट अन्त हुनु पर्यो है त। अब यहाँ व्यापारीहरू, यहाँ हेर्नुहोस् त, गच्छिङ्सु, गच्छमा इङ्सु आएपछि गच्छिङ्सु भयो है, गच्छिङ्सु। व्यापारीहरू बाटोबाट गाउँ गए। अब गाउँ के भयो त? गाउँ भयो द्वितीया है, गएर जानुपर्ने द्वितीया गाउँमा है, द्वितीया एक वचन है।
गम कर्म कर्म कर्म।
भनेपछि द्वितीय एक वचन, गाउँको द्वितीय एक वचन गामङ हुन्छ, अङ आउँछ, यहाँ हेर्नुहोस् त अङ आउँछ। अब बाटोबाट अरे, बाटोबाट अघि याद छ एन एन एबी एही आएको थियो हैन, याद छ?
मग्ग मग्गस मग्गेन।
ततियामा यहाँ हेर्नुहोस् त, यो अघि होइन यसमा ततियामा हेर्नुहोस् पुरिसेन आएको थियो। अब पुरुषको ठाउँमा मग्ग राख्दाखेरि मग्ग प्लस एन के हुन्छ?
मग्गेन मग्गेन।
मगेन।
मग्गेन। मग्ग प्लस एन मग्गेन भनेको एक वचन रहेछ है। हामी यसरी त्यो चार्ट पनि हेर्दै यतातिर के हो भनेर हेर्दै गर्छौँ है। त्यसो भए मग्गेन, ए मैले त मग्गेन पो राखेँ, मग्गेन त रहेछ है, मग्गेन है। 4 नम्बरमा मग्गेन भनेको कति विभक्ति थियो अघि पुरुषमा हेर्दा हामीले? ततिया है, ततिया एक वचन, एक वचन मग्गेन, एन एभी एही। यहाँ मग्गेही मग्गेभी भएको भए बहुवचन हुन्थ्यो, तर मग्गेन भएकोले एक वचन भयो। अब यो अनुसार राख्दा प्रथम बहुवचन वाणिजा भयो हैन। मग्गेन भनेको ततिया एक वचन, द्वितीय एक वचन राख्दा गामङ, अनि प्रथम बहुवचन राख्दा गच्छिन्सु। यो बहुवचन र यो बहुवचन मिल्यो हैन। वाणिजामा के त इङ्सु राख्दाखेरि गच्छिन्सु भयो। अब अन्तिममा आज हामी 5 सम्म मात्र जाउँ। पंक्षीहरू आकाशबाट उडे, उड्ने को हो त?
पन्छी।
पन्छी।
हैन। भनेपछि प्रथमा अघि भने जस्तो त्वङ तुमे अहं मयं बाहेक सबै प्रथम पुरुष है, प्रथम पुरुष, पंक्षी भनेको प्रथम पुरुष। अब हरू छ, हरू भएपछि कुन वचन भयो?
बहुवचन।
बहुवचन हैन। यहाँ हरू भएपछि अब यहाँ उडे है, एसु, यहाँ हेर्नुहोस् त उड्डेसु। अनि यसमा चाहिँ हाम्रो यो फेरि अब बुकको 113 पेजमा है, 113 पेजमा आउँदाखेरि पालेसु पालेन्सु गरे जस्तै यो गर्दाखेरि उड्डेसु आएको है, एसु। यसमा के आयो त?
यस।
प्रथम पुरुष बहुवचन आयो। अब रुखबाट अरे, रुखबाट, रुखबाट भनेर कुन कुन विभक्ति आयो छुटेर गएको?
पञ्चमी विभक्ति।
पञ्चमी।
पञ्चमी है।
पञ्चमी।
एउटा रुख कि धेरै रुख?
यो सिङ्गल।
एउटा।
एउटा रुख हो, एउटा एक वचन। अब कहाँ गयो त उसले? पन्छी रुखबाट उडेर के को आधार लिन गयो? आकाशको आधार लिन गयो हो। आधार लिनेलाई के भन्छौँ हामी?
सप्तमी।
सप्तमी हैन।
सप्तमी।
सप्तमी एक वचन कि बहुवचन?
एक वचन।
आकाशे एक वचन है, एक वचन। ल, सकुना, सकुना भनेको पंक्षीहरू, रुखमा भनेको रुखबाट, आकाशमा भनेको आकाशे, उड्डेसु भनेको उड्यो है। यसरी हामीले बक्स बनाएर गर्न सक्छौँ। त्यसो भए अब 6 देखि छ नि, नम्बर 6 देखि तपाईँहरूले यो एउटा साइडमा लेखिराख्नुहोस् अनि अघि र पुरिसको पनि साइडमा लेखिराख्नुहोस्। त्यो हेर्दै हेर्दै यसलाई उल्टा गर्नुहोस्, हुन्छ त? मैले यहाँ अलिकति गरेको छु तर बक्समा राखेको छैन। हामी अर्को क्लासमा नम्बर 6 देखि उल्टा गर्छौँ, हुन्छ
हुन्छ म्याम, हुन्छ।
है? ट्राई गर्नुहोस् ल, ट्राई गरेपछि सजिलो हुन्छ। यो विभक्ति कुन हो अनि काल कुन हो, वचन कुन हो, यति थाहा पाउनु भयो भने सजिलो हुन्छ है। नम्बर 6 देखि गर्नुहोस्, मिस्टेक भयो भने हामी सबै मिलेर मिलाउँला अर्को क्लासमा, हुन्छ? अनि अर्को क्लासमा हामी अम्म र तुम, हजुर
6 देखि 20 सम्म हो म्याम? 6 देखि 20 सम्मै गर्ने हो?
हजुर 20 सम्म गर्नुहोस्। सक्नु भएन भने ठिकै छ, हामी क्लासमै गर्छौँ। सक्नुभयो भने 20 सम्म गर्नुहोस्, ट्राई गर्नुहोस् न है। अनि अर्को क्लासमा हामी अम्मको पनि अलिकति जान्छौँ।
हुन्छ,
अम्म भनेको म है, त्यसको पनि हामी विभक्ति रूप अलिकति चलाउँछौँ र यो 6 देखि 20 सम्म तपाईँहरूले होमवर्क गर्नुहोस्, हामी चेक गर्छौँ अर्को क्लासमा, हुन्छ त
हुन्छ म्याम।
है? अब आजकोमा केही कन्फ्युजनहरू छ होला, अब अहिले हेर्दा नहुन सक्छ, पछि हामीलाई अलिकति होइन अप्ठ्यारो लाग्न सक्ला, तर पनि हामी बिस्तारै गर्दै गरौँ न है। त्यो छ नि पुरिस र अघिको त्यो रूप चलाउने तपाईँहरूले कण्ठै गर्नुपर्छ ल। अनि बल्ल आउँछ अघि नो होइन, पुरिसेन, पुरिसेभी, यस्तो यस्तो कुराहरू यहाँ आइरहेको छ नि है। अहिलेको लागि कण्ठ छैन भने त्यो चार्ट बनाएर अगाडि राख्नुहोस् अनि त्यो हेर्दै गर्नुहोस् है। अनि यो पुरिसको यो सोते तोङ तुमे अहङमय, यो वर्तमान काल र अतीत कालको यो पनि कण्ठ हुनुपर्छ। जस्तो यो ती सी थ मी म वर्तमान काल भयो, टिङ उङ ओत्थ इङ मा म मा अनि इङसु, यति कुरा चाहिँ तपाईँलाई कण्ठ हुनुपर्छ है पछि एक्जामको लागि। त्यसैले अहिले हामी बिस्तारै ट्राई गर्दै जान्छौँ।
यो
हजुर हजुरको स्वर कस्तो रोकी रोकी आइरहेछ है,
आज सुचिता दिदीको नेट स्लो भएर उहाँले भन्नु खोज्नु भएको
अलिक क्लियर भएन है सुचिताजी, तपाईँले च्याट गर्नुभयो भने हुन्छ कि क्या हो?
च्याटमा लेख्नुभयो नि।
ए हुन्छ, हजुरलाई केही कन्फ्युजन छ भने हामी पछि भाइबरमा भेटौँ न है म्याम। तपाईँको स्वर रोकी रोकी आइरहेछ, बुझिएको छैन। हामी भाइबरमा भेटौँला म्याम है। र आज धेरै ढिला पनि भइसकेको छ, हजुरहरूको पनि काम होला है। आजलाई
यो चुरादिकरण भनेर कसरी पत्ता लगाउने क्रियाहरू?
ए चुरादिगणको यहाँ दिइरहेको छ म्याम, यहाँ हेर्नुहोस् त बुकको पेज नम्बर 113 मा छ, मारेसी, जालेसी, देसेसी, चोरेसी, आनेसी, चिन्तेसी भनेर।
हजुर।
त्यही भएर अघिदेखि मैले 113 पेज भनेको है। यसमा पुरा वर्डहरू दिइरहेको है, अनि त्यो हेर्दै हामी गर्छौँ, त्यही भएर चार्ट बनाएर है म्याम।
हस् हस्। हुन्छ।
हस् ल, आज हजुरहरूले कक्षा 4 को यो पालि कक्षामा बसेर धेरै कुरा सिक्नुभयो होला, मलाई पनि केही सिक्ने अवसर दिनुभयो, यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै
ए चुरादिकरण भनेको यति मात्र
हस् म्यामलाई धेरै धेरै धन्यवाद आभा म्याम।
है। ल सबैजनाको शुभ होस्, मङ्गल होस् अनि सुरक्षित भएर बस्नुहोस् है। अहिले कसैलाई पनि रोग लागेको कुरा सुन्न नपरोस्। भवतु सब्ब मङ्गलं।
साधु साधु साधु।
साधु साधु।